यति बेला हामी गुल्मी जिल्लाको मालिका गाउँपालिकामा छौँ। आर्थिक वर्ष 2076-77 को वार्षिक बजेट केही दिन अगाडि गाउँपालिकाले प्रस्तुत गरेको छ। सोही बजेटको विषयमा केन्द्रित रहेर हामीले गाउँपालिकाका अध्यक्ष रितबहादुर थापासँग केही कुराकानी गरेका थियौँ।
आर्थिक वर्ष 76-77 को लागि हामीले कुल बजेट 37 करोड 32 लाख 21 हजार हामीले विनियोजन गरेका छौँ। त्यस अन्तर्गत सशर्ततर्फ 18 करोड 90 लाख, चालुमा 6 करोड 56 लाख 90 हजार र पुँजीगतमा 9 करोड 72 लाख 80 हजार रकम हामीले विनियोजन गरेका छौँ।
खास गरेर यो बजेटमा के के कुराहरूलाई प्राथमिकता दिइएको छ?
कृषि, शिक्षा, स्वास्थ्य र रोजगारको लागि हामीले प्राथमिकतामा राखेर कार्यक्रमहरू अगाडि बढाइरहेका छौँ। व्यावसायिक कृषि कार्यक्रमलाई अगाडि बढाउने सोच बनाएका छौँ। मालिका गाउँपालिकाको वडा नम्बर 1, 2, 3, 4 र 5 नम्बर वडामा आलु खेतीको कार्यक्रम अगाडि बढाएका छौँ। मालिका गाउँपालिकाको 1, त्यसपछि 6, 7 र 4 नम्बर वडाको आलु नहुने ठाउँमा कागती खेती हामीले कार्यक्रम अगाडि बढाएका छौँ। त्यसै गरी कृषिमा अलैँची खेतीलाई पनि हामीले यहाँ अगाडि बढाएका छौँ। व्यावसायिक बाख्रा पालनको लागि हामीले कार्यक्रम अगाडि बढाएका छौँ। यो हामीले 1 देखि 8वटै वडामा हेफरसँग साझेदारी कार्यक्रम सञ्चालन गरी हामीले त्यसमा यथेष्ट बजेट छुट्याएका छौँ। 5 वर्षभित्रमा सबै वार्डमा एक घर एक धारा खानेपानी योजना सम्पन्न गर्ने हिसाबले अगाडि बढाइरहेका छौँ। र हामीले गत वर्ष विपन्नहरूका जुन खरे घरहरू हुन् ती खरे घरलाई विस्थापित गर्ने कार्यक्रम ल्याएका थियौँ। गत वर्ष हामीले त्यो कार्यक्रम अन्तर्गत करिब 400 घर खरे घरलाई विस्थापित गऱ्यौँ र यो वर्ष हामीले करिब 700 घर खरे घरलाई विस्थापित गरिसकेका छौँ र अझै हाम्रोमा 400को हाराहारीमा खरे घर अझै भएको हुनाले आगामी आर्थिक वर्षमा हामीले त्यो योजना सम्पन्न गर्ने गरी हामीले बजेट विनियोजन गरेका छौँ। अर्कोतिर स्वास्थ्यमा जनचेतनामूलक कार्यक्रमहरू हामीले सञ्चालन गरिरहेका छौँ। खानेपानीको सन्दर्भमा अनि स्वास्थ्य तथा सरसफाइको सम्बन्धमा अनि कानुनी सचेतनाको सम्बन्धमा र हामीले यो वर्षदेखि बेबी वार्मरको रूपमा बच्चा हेल्थ पोस्टमा गएर जन्मिसकेपछि चिसोको कारणले बच्चा बच्चीहरूको मृत्युसम्म हुनसक्छ भनेर हामीले बेबी वार्मर त्यो साधन अहिले हामीले मालिका गाउँपालिकाको वडा नम्बर 3 वाङदी हेल्थ पोस्टबाट त्यो कार्यक्रमहरू अगाडि बढाइरहेका छौँ र आगामी वर्षमा हामीले यस्तो कार्यक्रम सबै वार्डमा लैजानेछौँ। यो सोचका साथ हामी अगाडि बढिरहेका छौँ। हिजो बाटोघाटो कोही कमी भएको कारणले गर्दाखेरि यहाँ कर्मचारीहरू आउन नचाहने र कुनै एनजिओ आइएनजिओले आफ्ना कार्यक्रमहरू लिएर यो ठाउँमा आउन नचाहने, त्यसैले गर्दा हामीले मालिका रिङ रोड भनेर एउटा सोच अगाडि सारेका छौँ। जुन रिङ रोडले 8वटै वडा एकातिर समेट्छ भने अर्कोतिर राष्ट्रिय राजमार्ग सालझन्डी ढोरपाटनसँग पनि त्यो बाटो जोडिन्छ। अहिले मदन भण्डारी राजमार्ग जुन छ त्यो बाटोसँग पनि जोडिन्छ। त्यसै गरी तिरतिरेदेखि अनि मरभुङको मैदान, सिमलटारी बजार, फुलबारी, चोरकाटे, अर्जै, छाप, रङ्ग, बोम, त्यसपछि नेटा, दर्लिङ, वाङदी, अर्खवाङ हुँदै पुनः त्यही तिरतिरे भन्ने ठाउँमा पुग्नेछ। पुष्पलाल राजमार्गसँग जोड्नको लागि हामीले एउटा देउराली सल्लाहखर्क लिलिङ मोटर बाटो पनि हामीले सञ्चालन गरिरहेका छौँ। त्यसै गरी घमिरको सिलादी, घमिर, अर्खवाङ, वाङदी, दर्लिङ, पाटाखर्का हुँदै भिङ्गिठे जाने बाटोलाई हामीले अगाडि बढाइरहेका छौँ। त्यसै गरी पूर्व पश्चिममा नेटा, दर्लिङ, वाङदी, अर्खवाङ मोटर बाटो एउटा छ भने अर्को इस्मा मैदान अर्खवाङ दोस्रो छ। त्यसै गरी सोहिरी पोखरा भन्ने ठाउँमा हामीले मल्टिपर्पज सहित क्रिकेट अन्तर्राष्ट्रिय मापदण्ड अनुसार क्रिकेट खेल मैदान हामीले अगाडि बढाइरहेका छौँ। गत वर्ष हामीले गाउँपालिकाको तर्फबाट केही बजेट छुट्याएर त्यो काम सुरुवात गरेका थियौँ र यो वर्ष प्रदेश सरकारले 36 लाख बजेट विनियोजन गरेर अहिले त्यसैबाट काम भइरहेको छ। र अहिले मलाई लागिरहेको थियो प्रदेश सरकारले यो योजनालाई अहिले पनि क्रमागत योजनाको रूपमा अगाडि बढाउनेछ भन्ने मलाई लागेको थियो, तर बजेटमा नआएको हुनाले मैले पुनः यो खेल मैदानलाई अगाडि बढाउनको लागि बजेट विनियोजन गरेको छु। त्यसै गरी पर्यटकीय हिसाबले अत्यन्त महत्त्वपूर्ण ठाउँ देउराली मालिका गाउँपालिका वडा नम्बर 4 को देउरालीमा हामीले एउटा पार्क स्थापना गर्नको लागि हामीले कार्यक्रम अगाडि बढाइरहेका छौँ। त्यसै गरी हेलिप्याड पनि यसै आर्थिक वर्षमा हामीले सम्पन्न गर्ने गरी बजेट विनियोजन गरेका छौँ र चमेरे र ज्यामेरे गुफामा पनि हामीले त्यसको पूर्वाधार निर्माण गर्नको लागि त्यो योजना अगाडि बढाइरहेका छौँ।